तपाईँहरूको त थाहा छैन मलाई, एउटा सबभन्दा ठुलो च्यालेन्ज अथवा डिफिकल्टी चाहिँ नि मेरो बुवाआमा पनि म जस्तै मान्छे हो है, अरू जस्तै मान्छे हो भनेर कुरा चाहिँ एक्सेप्ट गर्नको लागि है, उनीहरूमा पनि समाजबाट जुन सामाजिक संरचनामा उहाँहरू हुर्किनुभयो त्यो कुराको इन्फ्लुएन्स छ। कति कुराहरू उहाँले चाहे तापनि नचाहे तापनि सामाजिक परिवेश अनुसारले प्रेसरले जे जेले होस् कति कुराहरू गर्नुहुँदो रहेछ भन्ने कुरा नै एक्सेप्ट गर्नको लागि त्यो पहिला कुरा त अवेर हुनु पर्यो र रियलाइज गरेर त्यसलाई होइन, ए मेरो बाबाआमा पनि हामी जस्तै मान्छे हो र उनीहरूमा पनि कमी कमजोरी हुन्छ है भन्ने कुरा स्वीकार्न कति गाह्रो हुँदो रहेछ के, धेरै समय लाग्यो होइन। अनि छुट्याउनको लागि के होइन, प्रायः जसो हामीले के सोच्छौँ भन्दाखेरि अरूको बाबाआमा त्यस्तो होला त, मेरो आफ्नो बाबाआमा मेरो आफ्नो परिवार त त्यस्तो छैन है भनेर सोचिन्छ कि होइन। कति बायस्ड हुन्छ भन्दाखेरि आफूमा पनि आफ्नै अगेन्स्टमा पनि आफ्नोमा भएको कमी कमजोरीको अवेरनेस हुँदैन र अरूमा भएकोमा पनि त्यो नर्मल हो भनेको जस्तो सोचिन्छ कि यो नर्मल हो है, मेरो बाबुआमाले अरू मान्छेको कुरा काट्नु, अरू मान्छेलाई होच्याउनु खसाउनु भनेको सबैको घरमा त्यही नै गर्छन्, मान्छेहरूको जात त्यस्तै नै हुन्छ भनेर एउटा नर्मलाइज गरिँदो रहेछ कि यो फ्यामिलीले। अथवा भनौँ न छोराछोरीमा छुट्याउनु, छोरा अथवा छोरीको त्यो सबै कुरामा के यो कति हेर्दाखेरि अहिले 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 पो हेर्दाखेरि छुट्याएर के प्रायः जसो चाहिँ आफू पनि एउटै त्यो पिक्चर फ्रेममा बसेर यो चाहिँ नर्मल हो, यो चाहिँ सामान्य हो भनेर नर्मलाइज गरे तापनि कस्तो बाहिरबाट बर्ड्स I view भन्छ नि, माथिबाट बसेर यो अवस्थामा यो साँच्चैकै सामान्य हो त, यो साँच्चै सबैले यस्तै गर्छ त, यो हो कि ठिक हो कि होइन भनेर छुट्याएर हेर्न सक्नु र हेर्नुमा पनि धेरै फरक हुँदो रहेछ के। बल्ल त्यहाँसम्म पुग्नको लागि पनि एकदम धेरै समय लाग्दो रहेछ। मैले चाहिँ अहिले आएर रियलाइज गरिरहेको छु क्या, सानसानोमा अनि अलि कम अहिलेभन्दा अलि यङ हुँदाखेरि कति कुराहरू ए यस्तै त हो नि, अरूको पनि यस्तै हुन्छ नि भनेर आफ्नो अरूको बाबामा त्यस्तो भयो नि मेरो चाहिँ छैन भनेको जस्तो लागे तापनि अहिले हेर्दाखेरि ए त्यो सुरुमा त गाह्रो के हुन्छ, एक्सेप्ट गर्नै गाह्रो हुन्छ, ए मेरो यस्तोमा पनि डिफेक्ट छ है, मेरोमा पनि यस्तो खालको फ्लट छ, यस्तो कुरा चाहिँ नि अलिकति यस्तो नभइदिए भए हुन्थ्यो जस्तो हुन्छ है भनेर सुरुमा त हामीले एक्सेप्ट गर्ने गाह्रो हुन्छ। एक्सेप्ट गरेपछि नि कस्तो त्यो ग्रिभिङ पिरियडबाट जान्छ कि तिमीले त एउटा सोचिरहेको आइडियल पेरेन्ट्स हुन्छ, आइडियल सेल्फ हुन्छ नि, यस्तो भएको यस्तो हुन्छ भनेर, अनि त्यो चाहिँ लस भएर रियल पेरेन्ट्स रियल बाबुआमालाई एक्सेप्ट गर्नु, मतलब त्यो इमेजमा मेटाफोरिकली भनेको त्यो एक्सेप्ट गर्नलाई आफ्नै रियल सेल्फलाई एक्सेप्ट गर्नलाई पनि गाह्रो भइरहेको हुन्छ कि हामी यस्तो एउटा चाहन्छौँ तर यस्तो भइरहेछ तर एक्सेप्ट गर्दैनौँ कि। तपाईँले याद गर्नुभएको छ कि छैन? मैले चाहिँ नि त्यो रिसेन्ट इयर्समा नै धेरै रियलाइज गरिरहेको छु यो कुरा चाहिँ। सहिलो हुँदो रहेछ के जीवन जिउनको लागि, सेपरेट आउट गर्ने के, उनीहरूको जीवन उनीहरूले जिए, उनीहरूले जस्तो इच्छाले चाहे त्यस्तैले जिए, जिउनु भयो र अब चाहिँ मेरो पालो है जिउने र मेरो इच्छाले मलाई मन लागेको कुराहरू गर्ने भन्ने कुराहरू चाहिँ नि गरेर त्यसरी एक्सेप्ट गर्यो भने चाहिँ एकदम सहिलो हुँदो रहेछ लाइफमा। के कहिले कहिले तर रिकरेन्ट रिमाइन्डर चाहिँ आइरहेको छ, रिमाइन्ड गराइराख्नुपर्छ आफूले आफूलाई होइन। It's interesting.